अब आज हामीले पढ्ने भनेको डेप्रिसिएसन र ट्याक्सेसन है। के हो त डेप्रिसिएसन भनेको?
मूल्य ह्रास।
मूल्य ह्रास त त्यो त डेप्रिसिएसनलाई मूल्य ह्रास पनि भन्दैन नेपालीमा, एक्ज्याक्ट ट्रान्सलेसन पनि भएन त्यो हुन त, तिमीले त ट्रान्सलेट मात्रै गर्यो। के हो त त्यो मूल्य ह्रास भनेकै के हो?
समय सँगसँगै त्यसलाई चलायो भने, जस्तो कुनै आइटमलाई चलायो भने त्यसको समय सँगसँगै त्यसको प्राइसमा पनि घटी हुन्छ भने त्यो चाहिँ डेप्रिसिएसन हुन्छ त्यसलाई।
नेपालीमा यसलाई अझै भन्छ राजपट्टि भनेर भन्छ है। डेप्रिसिएसन भनेर भनेको मिसिनको युटिलिटी अर युटिलिटी घट्दै जानु हो है। एक्ज्याक्ट डेफिनेसन भनेकै त्यही हो, त्यसको युटिलिटी घट्दै जानु। अब हामीले यहाँ पढ्ने भनेर भनेको there are two types of depreciation, asset depreciation. एउटा चाहिँ हाम्रो इकोनोमिक डेप्रिसिएसन हो, अर्को चाहिँ एकाउन्टिङ डेप्रिसिएसन हो है। इकोनोमिक डेप्रिसिएसनमा फिजिकल र फङ्सनल डेप्रिसिएसन हुन्छ। फिजिकल डेप्रिसिएसन भनेको आफै नै घट्दै जानु, कम हुँदै जानु है। जस्तै कुनै चाहिँ युज हुने टाइपको, खिने टाइपको मिसिन पार्टहरू छ भने त्यहाँ फिजिकल डेप्रिसिएसन पनि देखिन्छ। अर्को भनेर भनेको टेक्नोलोजिकल ओर टेक्नोलोजिकल्ली अब्सोलिट भएर अथवा चाहिँ त्यसको फङ्सन नै घट्दै गएर in the duration of time त्यसरी डेप्रिसिएट हुनेलाई फङ्सनल डेप्रिसिएसन भनेर भनिन्छ। अब इकोनोमिक डेप्रिसिएसन सिम्पल छ। इकोनोमिक डेप्रिसिएसन is economic depreciation भनेर भनेको कुनै पनि सामानको purchase price minus market value हो। तिमीले कतिमा किनेको थियो र तिमीले अहिले तुरुन्तै त्यसलाई मार्केटमा बेच्न गयो भने तिमीलाई कति प्राइस आउँछ, that is economic depreciation in case of गाडी है। इकोनोमिक डेप्रिसिएसन कसरी क्यालकुलेट गर्ने त? तिमीले कतिमा गाडी किनेको थियो र तिमीले बेच्दाखेरि त्यो गाडीको कति भाउ आयो, that is economic depreciation. ठिक छ। अब यो त मार्केट भ्यालु भने त फ्लक्चुएट भइराख्ने चिज हो, we don't know. अब सिस्टमेटिकल्ली हामीले चाहिँ लेख्दाखेरि, अब बुकमा लेख्दाखेरि कसरी लेख्ने त डेप्रिसिएसन है। डेप्रिसिएसन अब त्यस्तो डेप्रिसिएसनलाई चाहिँ भन्छ एकाउन्टिङ डेप्रिसिएसन, जुन चाहिँ हामीले हाम्रो हिसाब किताबको लागि राख्ने डेप्रिसिएसन है। एउटा सर्टन फर्मुलाले हामीले हिसाब किताब राख्ने डेप्रिसिएसनलाई भन्छ एकाउन्टिङ डेप्रिसिएसन। अब त्यसमा दुई थरी हुन्छ, एउटा बुक डेप्रिसिएसन हुन्छ, अर्को ट्याक्स डेप्रिसिएसन हुन्छ है। सबभन्दा पहिला हामी जाउँ बुक डेप्रिसिएसनमा। बुक डेप्रिसिएसन भनेर भनेको बुक डेप्रिसिएसन भनेर भनेको चाहिँ एउटा सिस्टमेटिक वे हो, जस तिन चारवटा हामी बाई फर्मुला चाहिँ हामी के गर्छौँ, एकाउन्टिङ पर्पोजको लागि हाम्रो आफ्नो हिसाब राख्नलाई चाहिँ निकाल्छौँ। र ट्याक्स डेप्रिसिएसन चाहिँ ट्याक्स डेप्रिसिएसन चाहिँ as per government rule, as per government rules हुन्छ। तिमीहरूको किताबमा एमएसिआरएस भनेर दिएको छ है। अब नेपालमा एमएसिआरएस डाइरेक्टली युज हुँदैन, नेपालको गभर्मेन्टले आफ्नै ट्याक्स डेप्रिसिएसनको रुल्सहरू दिएको छ हो। अब डेप्रिसिएसन निकाल्न भन्दा पहिले यो त डेप्रिसिएसन भने के हो भन्ने कुरा हो।
Hello, excuse me sir, के हो यो?
मेरोमा भर्खर नेट गयो है, के गर्ने, आधी घन्टा कुर्ने कि आजलाई यति नै गर्ने, नत्र अर्को क्लास कन्टिन्यू गरौँला। यहाँ बनाउन आएर जस्तो छ।
यति नै गरौँ सर, अब मिल्दैन भने।
हजुर, अनि आधी घन्टामा त बनाउँछ।
नेटमा प्रब्लम हुन्छ, नेटमा प्रब्लम भने यसो यति नै गर्नु न सर।
ल है, हिजोदेखि प्रब्लम थियो, अहिले भर्खर बनाउन आयो है। ल
म बिहानै उठेर जोइन भएको दिन त कहिले क्लास नहुने रहेछ यार।
Bad luck Rudip, bad luck.
अनि रुदीप तिमी।
आजसम्म दुईवटा।
सरलाई रेकर्डिङ चाहिँ अफ गर्न भनिदिउँ न।
गइसक्नुभयो, अब लिभ गरिदिउँ सबैजना।
यो रेकर्डिङको काम छैन, डिलिट गरिदिने।
त्यहाँ रेकर्डिङ भइरहेछ।
मैले रेकर्डिङ स्टप गर्दै यो रेकर्डिङ डिलिटै गर्दै पनि हुन्छ है।